ओम नमो भगवते वासुदेवाय। सम्पूर्णलाई स्वागत छ। आज हामीहरू कामदा एकादशीको महात्म्य श्रवण गर्न गइरहेका छौँ। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँमा एकाग्र भएर, एकचित्त भएर भगवान विष्णुमा नै ध्यान लगाएर हामीहरूले कामदा एकादशीको महात्म्य श्रवण गरौँ। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। साथै हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला है त। कथा यसरी सुरु हुन्छ। चैत्रस्य शुक्ल पक्षे तु कामदा नाम नामतः एकादशी पुण्यतमा पापन्धन दवानला। चैत्र शुक्ल पक्षका एकादशीको नाम कामदा अर्थात् इच्छा गरेको काम दिने हो। यो एकादशी पाप रूपी दाउरालाई भस्म गर्न डढेलो जस्तै समर्थ छन् र ज्यादै पुण्यतमा पनि छन्। युधिष्ठिरले कृष्ण भगवानलाई अनुरोध गर्नुभयो कि चैत्र शुक्ल पक्षका एकादशीको नाम, काम र विधि सबै आज्ञा होस्। भगवान भन्नुहुन्छ, चैत्र महिनाको शुक्ल पक्षको एकादशीको नाम कामदा हो। यसको महात्म्य वराह पुराणमा यसरी बताइएको छ। एउटा रत्नपुर नामको एक सुन्दर सहर थियो जहाँ सुनको महल थियो। सो नागलोकमा पुण्डरीक आदि महाभयङ्कर नागहरू बस्दथे। राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नुहुन्छ। उहाँले भन्नुभयो कि पुण्डरीक नाम गरेको राजा त्यहाँ राज्य गर्दथे। उनले सभामा गन्धर्व गाउने काम गर्दथे, अप्सरा नृत्य गर्दथे। त्यहाँ श्रेष्ठ अप्सरा ललिता र ललित गन्धर्व पनि त्यही पति पत्नी भइरहने गर्दथे। यी दुवैमा परस्पर निकै स्नेह थियो। हरदम एकले अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे। एक दिन पुण्डरीक राजा सभामा बसेर मनोरञ्जन गरिरहेका थिए। त्यस समय ललित गन्धर्व गीत गाइरहेका थिए। त्यस समय आफ्नी प्यारी पत्नी ललिता थिएनन्। उनलाई गीत गाउँदा गाउँदै आफ्नी स्त्री ललिताको याद आयो, जसले गर्दा उसको ताल र स्वर बिग्रिन गयो। जसले गर्दा उनको ताल र स्वर बिग्रिन गयो। कर्कट नाम गरेका नागले यी ललिताको मनको सन्ताप सबै पुरा पुण्डरीक राजासँग भनिदियो। यो कुरा सुनेर पुण्डरीक राजा रिसाएर ललितालाई पिशाच हुने श्राप दिए। राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुख, विकराल आँखा, देख्दैमा डरलाग्दो मुख भयो। दुःखबाट विह्वल भएर ललिता पनि उसको पछि पछि घुम्न थालिन्। ललिताको यो दुर्दशा देखेर उनको हाल पनि बिग्रिन थाल्यो। अन्तमा ललिता घुम्दै फिर्दै विन्ध्याचल पहाडमा ऋष्यशृङ्ग ऋषि कहाँ पुगिन्। ऋषिलाई प्रणाम गरी उनको अगाडि उभिन्। मुनि ज्यादै दयालु थिए। उनको दुःख देख्न नसकी सोध्नुभयो कि तिमी को हौ, कहाँबाट आयौ, तथ्य बताऊ। तब अप्सरा ललिताले भनिन्, म वीर धन्वा नाम गरेका गन्धर्वकी छोरी हुँ। मेरो नाम ललिता हो। मेरा स्वामी आफ्नो पाप दोषका कारण राक्षस भएका छन्। उनको यो अवस्था देखेर म ज्यादै चिन्तित छु। यसबेला मैले के गरेँ, मेरा स्वामीको पाप नाश भई पहिलेकै स्वरूपमा आउँदछन्। यसको उपाय के छ होला, मलाई उपदेश गर्नुहोस् भनी बिन्ती गरिन्। ऋष्यशृङ्गले उनलाई चैत्र शुक्ल पक्षकी कामदा एकादशीको व्रत गर्नाले सबै पाप हट्छन्, तसर्थ विधिपूर्वक यो व्रत गर, यसबाट पाएको पुण्य आफ्नो स्वामीलाई दिनु भनी सल्लाह दिए। यस्तो मुनिको वचन सुनेर ललिता ज्यादै हर्ष विभोर भइन्। उनले एकादशीको उपवास गरेर द्वादशीको दिन उनै ब्रह्मर्षिको नजिक भगवान वासुदेवको सामुन्ने आफ्नो पतिको उद्धारका लागि मया तु यद व्रतं जीर्णं चीर्णं कामदाया उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता। यो वचन बोलिन् कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेकी छु। यस व्रतका पुण्यका प्रभावबाट मेरा पतिको पिशाच भाव हटोस्। यति ललिताले के बोलेकी थिइन्, तत्कालै ललित गन्धर्वको पिशाचत्व नाश भयो। उनले दिव्य रूप धारण गरे। यस व्रतको फलबाट ललितले फेरि गन्धर्वको रूप धारण गरे। त्यसै समय आफ्नो पतिसहित स्वर्गको बाटो लागे। यसरी इच्छा गरेको फल दिने हुनाले यो एकादशीको नाम कामदा भएको हो। अरूहरूले पनि विधिपूर्वक यसको व्रत गरेमा इच्छा गरेको कुरा प्राप्त हुन सक्दछन्। साथै ब्रह्म हत्या गरेको पाप र पिशाचत्व आदि दोष भएमा पनि सबै नाश भई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भन्ने यसको फलश्रुति छ। सम्पूर्णलाई स्वागत छ, साथै धेरै धेरै धन्यवाद छ। हामीहरूले आज यस्तो कथा श्रवण गर्न पाएका छौँ जुन कथाले सोचेको चाहेको सम्पूर्ण कुराहरू पुरा हुन्छन्, आफ्ना पापहरू नष्ट हुन्छन्। हो, हामीले पनि कति पाप गरिएका होलान् अथवा आफ्नो जीवनमा कति ती समस्याहरू भएका होलान्। हो, अब तीबाट छुटकारा पाउनको लागि, ती पापहरूबाट छुटकारा पाउनको लागि हामीले यो कामदा एकादशीको व्रत गर्न नबिर्सनु होला। ओम नमो भगवते वासुदेवाय।